होइन, अब आए पनि अब हेर्दिनँ म। अब के त्यो भनेको अब जोतमा हुन्छ नि त, अब कोही त कसरी अब त्यो लभ भनेको अब साँच्चीकै आफै पर्ने हो नि त। त्यो एट्र्याक्सन र लभमा धेरै भिन्नता हुन्छ नि त। कसैलाई एट्र्याक्सन भएको हुन्छ, कसैलाई साँच्चै लभ परेको हुन्छ। लभ भनेको त माया पो हो त। अनि मलाई कस्तो लाग्दैन,
अहिले प्रेजेन्ट समयमा कसैको मायामा पर्नु भएको छ कि छैन?
खुसियालीवाला भाइब्स आइरहेछ भन्नु।
ए भनेपछि साइडमा एकदम राम्री केटीहरू बस्यो भने खुसियालीवाला भाइब छ।
अब भित्रैबाट अब
राम्रो लाग्छ।
जोडी सुहाछ, जोडी सुहाछ।
हजुर, खासमा त भिडियोमा हामी जोडी होइन, तर अब आज उहाँको पनि जोडी नआएर मेरो पनि जोडी नआएर हामी जोडी हुन पुग्यौँ।
परिस्थितिले बनायो।
अहिलेलाई
अहिलेलाई ए अहिले त सही रहेछ होला।
ठ्याक्क मिलिरहेछ।
अब खोइ त अनि के थाहा, हेरिराख्दा सबै राम्रै छ त, अब के नराम्रै छैन त, के नराम्रो भन्नु।
एउटा
दारी पनि छ, जुगा पनि छ, आँखा पनि राम्रो छ, परेला पनि छ, नाक पनि बाङ्गो छैन।
ऊ त झन् हामी दुईजनाको अनुहार मिल्दैन रे क्या, मेलामा छुट्टैको सिब्लिङ्सहरू जस्तो होइन।
या मेलामा छुटेको।
अब सबैले भनेपछि अभियसली मेरो एन्सर नि त्यही त हुन्छ होला।
सबजना डिप्लोमा केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ कवितालाई?
हाँस उठ्छ।
पैसो किन तपाईँलाई चाहिँ केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ? अहिले प्रेजेन्ट समयमा कति आइरहेको छ?
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। हाइलाइट्सबाट के थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। ड्याया मफुटा टिम हुनुहुन्छ, तपाईँहरूले एकदम चिनिरहेका अनुहारहरू कविता राज हुनुहुन्छ, स्मारिका डेलविस हुनुहुन्छ। सबैजनालाई स्वागत छ मजाको टिभीमा।
Thank you
Thank you, thank you for
धन्यवाद।
so much.
having us.
के छ हालखबर? आराम हुनुहुन्छ सबैजना?
हजुर, एकदमै
एकदम या एकदमै।
कतिको मजाले जिन्दगी चलिरहेछ, के भइरहेछ?
एकदमै अब रमाइलो छ भनौँ। अब भर्खर हामीले ध्यानमा फुत्ता भन्ने म्युजिक भिडियो गरेको छौँ। त्यसमा अब हामीले नेवारी कल्चरलाई अलिक नेवारी गीतलाई, नेवारी सङलाई अलिक प्रमोट गरेर अगाडि बढेका छौँ।
डेलविस, तपाईँले चाहिँ जिन्दगीको मजा कसरी लिइरहनु भएको छ?
अब अहिले भनौँ न त्यत्रो पहिल्यैदेखिको मेहनतको फल पाइरहेको छौँ। सो एक्सपिरियन्स गर्न एकदम रमाइलो भइरहेछ। त्यो मेहनत गुनाको फल भन्छ नि, त्यो एक्सपिरियन्स गर्न एकदम रमाइलो। प्लस यस्तो साथीहरू भएपछि त अझै जिन्दगी एकदम रमाइलोमै बितिरहेछ।
साथीहरू पो हो खासमा?
हजुर,
हजुर, साथी नै भनौँ भनिसक्यो।
अब बनिसक्यौँ भनौँ न साथी।
कस्तो छ त तपाईँहरू बिचको फ्रेन्डसिप, मित्रता होइन, कतिको इन्जोय गरिराख्नुहुन्छ, के छ कविताबाट सुनौँ।
एकदमै राम्रो छ, एकदमै हुन्छ नि यति सर्ट टाइममा यस्तो मजाले, इभन लाइक हुन्छ नि उनीहरू दुईजना स्मारिका, उषा, अर्को दाई भयो, एकदमै फ्रेन्डली है। कस्तो काम गर्दाखेरि पनि कति चाँडो सकेको थाहा नभएको, रातभरि सुट गर्दाखेरिको त्यो क्षणहरू भयो, सँगै बसेर खाजाहरू खाएको, प्र्याक्टिस गरेको, अनि इभन त्यो पछिको पनि हाम्रो रिलेसन हुन्छ नि, एउटा फ्रेन्डसिप बन्ड चाहिँ एकदमै राम्रो छ।
ए
स्ट्रङ छ भनौँ है। तपाईँहरूलाई कस्तो लागिरहेछ त साइडमा यति राम्री राम्री मान्छे बसिराख्नु भएको छ, कस्तो फिल भइरहेछ, कस्तो भाइब्स आइरहेछ राज?
अब एकदमै अब खुसियालीवाला भाइब्स आइरहेछ भनौँ।
ए भनेपछि साइडमा एकदम राम्री केटीहरू बस्यो भने खुसियालीवाला भाइब्स आउँछ।
अब भित्रैबाट अब खुसियाली भाइब्स आइरहेछ। अब त्यही हो, अब उहाँहरूले पनि एकदमै अब सपोर्ट गर्नुभएको छ हामीलाई यो भिडियोमा, र अब जस भिडियो एकदमै राम्रो भएको छ जस्तो लागिरहेको छ।
ओके, डेलविसको पनि कुरा सुनौँ होइन, कस्तो फिल भइरहेछ? स्मारिका यति राम्री मान्छे साइडमा होइन, यति गर्जियस बनेर बसिराख्नु भएको छ, भाइब्स कस्तो आइरहेछ?
अब दुईजना यति राम्रो राम्रो बसेपछि आफू पनि राम्रो जस्तो फिल भइरहेछ होइन।
ए ओके,
सो या जोक्स अपार्ट, अब अरूमा त हामी we are like होइन क्लोज बोन्ड भइसक्यो, हाम्रो फ्रेन्डसिप छ होइन। सो एकअर्का चिलमा बस्छौँ हामी। सो त्यही नै हो हाम्रो।
एज अ पर्सन
ओ दुईजना कोट रहेछ है, हामी चाहिँ इन्फर्मल, दुईजना चाहिँ फर्मल के।
इन्फर्मल फर्मल
ए राम्रो लाग्छ।
जोडी सुहाछ, जोडी सुहाछ।
हजुर, खासमा त भिडियोमा हामी जोडी होइन, तर अब आज उहाँको पनि जोडी नआएर मेरो पनि जोडी नआएर हामी जोडी हुन पुग्यौँ।
परिस्थितिले बनायो।
अब कतिको सुहायो जस्तो लाग्छ यो दुईजना तपाईँहरू बिचको यो कपाल हुन्छ नि अहिलेलाई?
अहिलेलाई
अहिलेलाई ए अहिले त सही रहेछ होला।
ठ्याक्क मिलिरहेछ।
अब खोइ त अनि के थाहा नि, उता सोध्नु न। अब
ओके, डेलविसको तारिफ गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
ल कस्तो
हार्डवर्किङ, मेहनती, फोकस गरेपछि अब त्यो कुरालाई फोकस गरेपछि त्यसलाई
जे होस् त्यही है, करियर ओरिएन्टेड भनौँ न होइन। ह्यान्डसम चाहिँ कतिको लाग्छ?
ह्यान्डसम हुनुहुन्छ लुक वाइज।
अपियरेन्स वाइज सबैभन्दा राम्रो लाग्ने पक्ष के छ यसो हेरिराख्दा चाहिँ?
हेरिराख्दा सबै राम्रै छ त, अब के नराम्रै छैन त, के नराम्रो भन्नु।
एउटा
दारी पनि छ, जुगा पनि छ, आँखा पनि राम्रो छ, परेला पनि छ, नाक पनि बाङ्गो छैन, सबै थोक राम्रो छ।
परेला त
भनेपछि दारी झनै मन पऱ्यो।
होइन, अलिअलि छ।
अलि
ओके, कविताले चाहिँ उहाँको राजको तारिफ गर्नु छ, उहाँले त गरिहाल्नु भयो होइन, कसरी गर्न चाहनुहुन्छ राजको
ओ नो,
मलाई यहाँ सुनाउनु मन लागिरहेको छ।
तारिफ?
होइन, एकदमै डेडिकेटेड, एकदमै धेरै जुनुन छ क्या यिनीहरू दुईजनामा चाहिँ, एकदमै राम्रो लाग्छ त्यो पक्ष चाहिँ, किनभने यसरी मिहिनेत गर्ने यो फिल्डमा मैले धेरै कमै नै देखेको छु होइन। छ उनीहरू आफ्नो वेमा छ, उनीहरूलाई सपोर्ट छ फ्यामिलीबाट होइन, त्यही पनि उनीहरू छ कि होइन म चाहिँ आफै केही गर्नुपर्छ भन्ने चाहिँ छ है। अनि रेस्ट गर्दाखेरि पनि रेस्टमा नबस्ने हुन्छ नि, लाइक के ला के छ के थियो भन्दै प्र्याक्टिसहरू गर्ने, स्टेपहरू एकदम क्युरियस हुन्छ नि, सिक्ने त्यो एउटा जुनुन भएको मान्छे, एकदम डेडिकेसन लेभल हाई, एकदमै राम्रो छ दुईजनाको।
ओके, अपियरेन्स वाइज चाहिँ कतिको handsome?
The both are uniquely handsome. ऊ त झन् हामी दुईजनाको अनुहार मिल्दैन अरे क्या, मेलामा छुट्टैको सिब्लिङ्सहरू जस्तो होइन।
या मेलामा छुटेको
सो युनिकली ह्यान्डसम नै होइन, सबैजना भनेर न त कहाँ आउँछ, कपाल भएर खेलिसकेपछि
भनेपछि सिब्लिङ्सवाला पो भाइब्स आयो।
होइन कमेन्ट।
त अभियसली आउँदैन होइन, बट लाइक सबैजनाले भनेर चाहिँ हो क्या, तर होइन।
या
डेलविस ह्यान्डसम कि राज ह्यान्डसम तपाईँको नजरमा?
Both are uniquely handsome.
एकजना चुज गर्नु पऱ्यो भने?
मिल्दैन त्यो हिमाल र के अरे हिमाल र तराई चुज गरे जस्तो हुन्छ, कज ऊ पुरै मङ्गोलियन छ, ऊ पुरै आर्य छ होइन, आर्य लाइक डिफ्रेन्टली युनिक, अनि त्यसपछि डिफ्रेन्टली युनिकली ह्यान्डसम आफ्नो वेमा
भनेपछि कवितालाई एकदम डिप्लोमेटिक हुन आउँछ है।
हो र।
स्मारिकाले भनिदिनु पऱ्यो दुईजना बिच को ह्यान्डसम? उहाँकै कुरा कपी पेस्ट गर्नु पाइँदैन है, भन्नुपर्छ एकजना।
अनि उहाँले चाहिँ अनि दुवैजना भनेपछि मलाई पनि दुवैजना नि अब म त होइन, दुवैजना राम्रो हुन्छ नि त, ह्यान्डसम हुन्छ। यता आएर पनि त्यस्तो साह्रो त नभन्नु, तर राम्रो हुनुहुन्छ।
हेरिरहँ जस्तो फिल हुने होइन? ओके राज, अब तपाईँलाई चाहिँ दुईजना मध्ये को मन पर्यो त, को गर्जियस लाग्यो भनिदिनुहोस् त, कविता कि स्मारिका?
हजुर। अब त्यो अब सेम होइन, गर्मी छ नि अलिक यहाँ, त्यसले गर्दा हो।
पसिना आयो बिचरा, यस्तो गरेर पसिना आयो,
कि दुईजना यसरी हट गर्जियस मान्छेको बिचमा बस्या भएर?
हो त्यही भन्नु आँटेको थिएँ मैले एक्ज्याक्टली। दुईजना यस्तो अब तापक्रम एकदमै यहाँनिर हट मान्छेबाट एकदमै आइरहेको छ। अब होइन, अब मलाई दुवैजना एकदमै गोर्जियस नै लाग्नुहुन्छ। अब उहाँको पर्सनालिटीदेखि लिएर बिहेभियरदेखि लिएर एकदमै फ्रेन्डलिनेस, एकदमै सपोर्टिभ हुनुहुन्छ र त्यसरी अब सेलेक्ट चाहिँ गर्नु सक्दिनँ म, दुवैजना इक्वल्ली।
तपाईँ चाहिँ डेलविस?
अब सबैले भनेपछि अभियसली मेरो एन्सर नि त्यही त हुन्छ होला।
सबजना डिप्लोमेटिक भइराख्नु भएको छ, मैले मेरो एन्सर पाइनँ।
होइन, अब सबैजना नै राम्रो हुनुहुन्छ त होइन। अब
मिस गरिरहेको छ।
या अब मिस
कसलाई?
अब मेरो आफ्नो पार्टनर, भिडियोको पार्टनर त उषा हुनुहुन्छ। सो अहिलेको लागि भनौँ न उहाँ मलाई सबभन्दा राम्रो लाग्छ त्यो तिन बिच।
ए
ए भनेपछि हाम्रो कविता
ओ नो, मलाई नि राजै मनपर्छ।
ल मलाई पनि कविता है, कविता।
स्मारिकाले अब के गर्नु, एक्लै हुन्छ,
मलाई त कोही म छोडिदिनु, मलाई कोही मन पर्दैन,
हामी
लु उहाँको सकिएको।
हुनुहुन्न नि त मेरो जोडी।
एक्लै ठिक छ, सिङ्गलै ठिक छ।
अँ
ओके, सिङ्गल लाइफ कस्तो चलिरहेछ त कविता?
बवाल चलिरहेछ।
है तपाईँ सिङ्गल कि मिङ्गल?
सिङ्गलै हो, अब सिङ्गल लाइफ रक्स नै भनिदिन्छु जस।
मिङ्गल हुने चान्स कतिको छ, कतिको बन्न मन छ मिङ्गल?
होइन, अब अहिले मेरो चाहिँ करियरमा फोकस छु म अहिले। कुनै त्यस्तो लप्पन छप्पनमा चाहिँ अहिले मेरो इन्ट्रेस्ट पनि छैन र त्यस्तो केही गर्ने विचार पनि छैन भनौँ
लप्पन छप्पन छैन। ए केही गर्ने विचार, what does that mean?
अहिलेलाई।
केही गर्ने विचार स्मारिका के हो खासमा? केही गर्ने विचार चाहिँ के रहेछ अलिकति बुझाइ।
लभ गर्ने भन्न खोज्नुभएको?
यस, कस्तो बुझिदिनु भएको।
ए स्मारिकाको चाहिँ के छ प्लान अब?
मेरो केही न केही, मेरो पनि त्यही करियरमा फोकस।
सबजना करियर ओरिएन्टेड भन्नुहुन्छ, भित्रभित्र चाहिँ गुपचुप हो कि जस्तो पनि लाग्छ हौ, हामीलाई नभन्नु भएको हो कि के हो?
होइन, त्यस्तो त होइन, सबै नै अब उहाँहरू पनि हामी पनि हामी सबै एउटा आफ्नो ड्रिम बोकेर हिँडेका छौँ होइन। सो हामी फर्स्टमा त त्यसलाई प्रायोरिटाइज गर्छौँ नि, त्यसपछिको अरू भनेको चिज त बिस्तारै त्योसँगै आउने चिज हो। त्यही भएर फर्स्टमा हामी आफ्नो ड्रिम अचिभ गर्नतिर लागिरहेको छौँ। So we are solely focused on it. त्यसपछि अरू कुरा
अब चाहिँ गीतको कुराकानी गरौँ, पर्सनल कुराकानी त छँदैछ। कस्तो पाइराख्नु भएको छ रेस्पोन्स, कस्तो फिल भइरहेको छ कविता?
एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ सबैजनाबाट। अनि मेरो लाइक वेल विसर्सहरू धेरै हुनुहुन्छ, त्यो मध्ये स्पेसली नेवा भाषाको वेल विसर्सहरूले एकदमै एप्रिसिएट गर्नुभएको छ, धेरै thank you भन्न चाहन्छु। अनि कतिजनाले त नेवार जस्तो नि देखाएको छ है भनेर नि मलाई पर्सनली मेसेज गर्नुभएको थियो। अनि एकदमै खुसी लाग्छ हजुरहरूको यसरी माया पाउँदाखेरि।
अनि भिडियो पनि राम्रै गइरहेको छ, सो हेरिदिनु, अझै मन पराइदिनु भन्न चाहन्छु।
ओके, तपाईँले चाहिँ एकदम कस्तो रेस्पोन्स पाइराख्नु भएको छ अहिलेसम्म? तपाईँले पढे अनुसार होइन, राम्रो लागेको रेस्पोन्स के छ राजलाई?
अब रेस्पोन्स चाहिँ राम्रो आइरहेको छ अहिलेसम्म। हाम्रो दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ, सपोर्ट देखाइदिनु भएको छ।
या सो म त बच्चैदेखि त्यही वातावरणमा हुर्केको र आज त्यही संस्कृति, त्यही वातावरणलाई यो दर्शक सामु प्रस्तुत गर्नु पाउँदा त झन् गर्व फिल भइरहेछ।
नेवारी केटीहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई? नेवारी केटीहरू
अब नेवारी, अब यस्तो हो, नेवारी भन्दा नि ओभरअल सबैजना नै राम्रो लाग्छ।
स्मारिकालाई चाहिँ कस्तो लाग्छ? नेवारी केटाहरू कतिको मनपर्छ?
राम्रो हुनुहुन्छ।
के कुरा चाहिँ एकदम अट्र्याक्टिभ लाग्छ? डेल्भिस पनि आयो हुनुहुन्छ होइन, अलिकता केही भनिदिनुहोस् न, तारिफ गरिदिनुहोस् न, नेवार केटा भन्ने बित्तिकै के स्पेसियालिटी हुँदो रहेछ?
ल
नेवार केटाको स्पेस राम्रो हुनुहुन्छ।
सकिएको।
सकियो भने राम्रो भनेपछि राम्रो।
ओभरअल अपियरेन्स वाइज
अब के भन्नु, सबै राम्रो त हुनुहुन्छ। अब उहाँ लिम्बू होइन राई, उहाँ पनि राम्रो हुन्छ, उहाँ पनि राम्रो हुन्छ।
या पनि राम्रो नि।
फुलको आँखामा फुलै संसार है।
फुलै संसार।
ओके, र तपाईँहरूलाई चाहिँ अब हुन्छ नि, अब कविताबाटै गएँ म, केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ कवितालाई?
हाँस उठ्छ।
पैसो किन?
यस्तो हो, प्रेम प्रस्ताव I like you भन्नेसम्म चाहिँ ठिक हो होइन, I love you भन्यो भने चाहिँ हाँस उठ्छ। किनभने हेर्ने बित्तिकै लभ माया भन्ने कुरा हेर्ने बित्तिकै बस्दैन नि त, एनालाइसिस हुनु पर्यो फल्टहरूमा पनि, लाइक मेरो नराम्रो पक्षहरू पनि उसलाई मन पर्नु पर्यो, उसले एक्सेप्ट गर्नु पर्यो होइन नि।
ए
त्यो कुराहरूले चाहिँ लभ क्रिएट गर्ने हो नि त। अनि कसैलाई देख्ने बित्तिकै I love you भन्यो भने चाहिँ यसरी पट्याङ हान्नु मन लाग्छ, गफ हान्छौ भनेर।
ए भनेपछि एकदम सोचेर है, सोचेर तपाईँलाई चाहिँ प्रेम प्रस्ताव राख्नुपर्ने।
होइन, सोचेर भन्दाखेरि पनि त्यो एनालाइसिस हुने कुरा हो, बन्ड क्रिएट हुने कुरा हो। माया यत्तिकै बस्दैन क्या। फर्स्टमा लाइक आमाको पेटबाट जन्मिने बच्चा त आमाको काखमा बस्दा रुन्छ, पछि बन्ड क्रिएट हुँदै गइसकेपछि त्यो माया बढ्दै गइसकेपछि त एउटा त्यो कनेक्सन क्रिएट हुने हो नि त नि होइन। सो झन् specially totally different from another culture हुन्छ नि, अनदर त्यो इन्भाइरोमेन्ट, त्यो मान्छे अनि एक्कासी आएर देख्ने बित्तिकै म तिमीलाई माया गर्छु भन्यो भने गर्ला त, पोसिबल साइन्टिफिकली पनि त्यो पोसिबल छैन होइन, त्यो लजिकै लाग्दैन क्या त्यो कुरा, हावामा भने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई राज, केटीहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ?
हजुर, अब सत्य भन्नुपर्दा मलाई नि उहाँको एन्सरमै मेरो पनि एन्सर हो। लाइक अब होइन, कपी मलाई पनि त्यही लागेको भित्रबाट है।
यस्तो कपी पेस्ट गर्नु पाइँदैन के?
पसिनै पसिना क्या बिचरा।
गर्मी गर्मी छ, होइन होइन होइन, अघि भने जस्तो हट बिचमा, हटको बिचमा पऱ्यो, हट लेडिजको बिचमा।
केटीहरूको कुरा सुनेर
त्यही हो, अब सुरुमा देख्ने बित्तिकै लाइक अब मन पराइन्छ, मन पराउनु मिल्छ, लाइक I like युसम्म ठिक छ।
डेभिस पास गर्दा डिहाइड्रेट भयो कि कस्तो गाह्रो भयो मलाई, बिहानदेखि पानी खाएको छैन।
भन्नुहोस्।
Thank you.
तर अब देख्ने बित्तिकै यो लभ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यही अब उहाँलाई चिन्नु पऱ्यो, अब उहाँको के के कमी कमजोरीहरू सबै बुझिदिनु पऱ्यो। लाइक अब दुईजना मिलेर कसरी त्यो कमी कमजोरी हटाउने, त्यस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो।
केटीहरूको के कुराले तपाईँलाई अट्र्याक्ट गर्छ?
उहाँहरूको आँखाले।
भनेपछि आँखा राम्रो भएपछि त तपाईँ फिदा हुने कन्डिसन आउनु
त्यसैले अघिदेखि चङ्गु आँखा के मिखा के भनेको थिएँ, गुलीबाला।
होइन एउटा या चङ्गु मिखा गुलीवाला या होइन, अब अपियरेन्सको कुरो गर्दा चाहिँ मलाई मेनली आँखाले अलिक एट्र्याक्ट गर्छ कि।
अहिले यो समयमा चाहिँ कतिको आइरहेछ तपाईँलाई प्रेम प्रस्ताव? कतिको फलो गर्नुहुन्छ तपाईँलाई केटीहरूले?
त्यस्तो अब आउनु त आइरहेको हुन्छ, तर त्यस्तो मैले फोकस गरेर अब त्यस्तो रिप्लाई सिप्लाई चाहिँ गरेको छैन अहिलेसम्म। लाइक आइरहेको हुन्छ।
तर भित्रभित्र मेसेजमा त गर्नुहुन्छ होला, हामीलाई ढाँट्नुहुन्छ, मलाई ढाँट्नु भयो जस्तो लाग्यो।
ए होइन होइन, त्यस्तो होइन।
केटीहरूले प्रेम प्रस्ताव राख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब सुरुमा अब बच्चा बेलामा टिनेजमा हुँदाखेरि एकदम आफू पनि त्यही सिचुएसनमा थियो होइन। अनि अब आओस् जति पनि धेरै धेरै आओस् अझ होइन, सधैँ त्यस्तै बिताइराखौँ त्यसरी रिलेसनसिपमा जस्तो लाग्थ्यो।
ए
बट एकचोटि एउटा गोल समातेपछि, एकचोटि ड्रिम समातेपछि चाहिँ सबै कुरालाई त्यागेर चाहिँ सिर्फ यतापट्टि आफ्नो ड्रिममा फोकस भएपछि चाहिँ त्यो प्रेम प्रस्ताव वा भनौँ न यस्तो प्रपोजल केही आयो भने नि त्यसमा चाहिँ अलि फोकस नहुने।
भनेपछि केटीहरूको चान्स रहन्छ त्यही भनेर बुझ्नुभयो।
अब अहिलेको लागि भनौँ न, जबसम्म मेरो ड्रिम पुरा हुँदैन तबसम्म म सोल्ली त्यसमा फोकस हुन्छु।
भएन भने के गर्छौ, सिङ्गल मर्छौ।
ओ कविताजीले भन्नुभयो अब। ओके, स्मारिकाको कुरा सुनौ, तपाईँलाई चाहिँ केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ? अहिले प्रेजेन्ट समयमा कतिको आइरहेको छ?
आएको छैन।
यो चाहिँ अलिकति
ढाँट्नुभयो स्मारिका।
होइन, अब आए पनि अब हेर्दिनँ म। अब के त्यो भनेको अब जोतमा हुन्छ नि त, अब कोही त कसरी अब त्यो लभ भनेको अब साँच्चीकै आफै पर्ने हो नि त। त्यो एट्र्याक्सन र लभमा धेरै भिन्नता हुन्छ नि त। कसैलाई एट्र्याक्सन भएको हुन्छ, कसैलाई साँच्चै लभ परेको हुन्छ। एट्र्याक्सन भनेको हेर्ने बित्तिकै मन पर्नुलाई त्यसलाई एट्र्याक्सन हुन्छ, त्यसलाई लभ भनिँदैन। अब हेर्ने बित्तिकै I love you भन्ने त्यस्तो हुन्छ त। लभ भनेको त माया पो हो त। अनि मलाई कस्तो लाग्दैन।
अहिले प्रेजेन्ट समयमा कसैको मायामा पर्नु भएको छ कि छैन?
छैन हौ, छ्या।
भनेपछि बकाइदा सिङ्गल होइन त। र तपाईँहरू सबैजना कलाकार नभएको भए चाहिँ के बन्नुहुन्थ्यो होला कविता?
Lieutenant army, I guess.
तपाईँले अस्ति इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ। ओके, तपाईँको कुरा सुनौ न राज।
मलाई चाहिँ बिजनेसम्यान, बिजनेसमा एकदमै इन्ट्रेस्ट छ, त्यही भएर बिजनेसम्यान भन्छु।
ओके, स्मारिका, तपाईँ कलाकार नभएको भए के बन्नुहुन्थ्यो?
हुन्थ्यो होइन, मलाई चाहिँ एयर होस्टेस हुन मन लाग्थ्यो सानैदेखि होइन। अनि पछि फेरि आर्मी हुन मन लाग्थ्यो होइन। अनि अहिले चाहिँ अब चेन्ज हुँदै।
कहिले सोच्नु भएको थिएन यसरी कलाकारिता क्षेत्रमा आउँछु होला भनेर?
अह, थिएन। भनेको हामी चाहिँ यस्तो एक्स्ट्रा भनेको यता कुद्ने ओर्ने, यता फाइटहरू गर्ने के केमा एकदम इन्ट्रेस्ट लाग्थ्यो नि त। अनि त्यही भएर बाबाहरूले चाहिँ आर्मी हो भन्नुहुन्थ्यो। अनि सुरुमा चाहिँ एयर होस्टेस हुन मन लाग्थ्यो, अनि आर्मीहरू हुन मन लाग्थ्यो, अनि अहिले यही चलिरहेको छ।
भनेको त यो गोल एम चेन्ज हुँदै जाँदो रहेछ है, थाहा नै नपाइकन। डेलविसलाई चाहिँ?
अब म यो फिल्डमा नभए पनि भन्दाखेरि नै अहिले पनि म छु। हामी राज र म त सँगै हामी एउटै बिजनेस हाउसमा काम गर्छौँ। सो अहिले पनि छौँ। पहिल्यै बच्चैदेखि त्यही गोल पनि थियो एउटा, यो कलाकारिता क्षेत्र बाहेकको चाहिँ गोल भनेको आफै आफ्नै बिजनेस इम्पायर खडा गर्ने हो। सो त्यो प्रोसेसमा त्यसमा पनि छौँ हामी, प्लस यो पनि छ। सो दुइटै नै छ भनौँ।
ओके, मनोरञ्जन क्षेत्रको कुन कुरा तपाईँहरूलाई एकदम बढी मनपर्छ? डेलविसबाटै जाउँ।
अब फर्स्ट भनेको त हामीले कसैलाई पनि जति पनि व्यक्ति हुनुहुन्छ वा जस्तै सिचुएसनमा भएको मान्छेले पनि हेरेर एकछिन भयो भने आनन्द लिन पाउँछ होइन। सो त्यही कुरा चाहिँ सबभन्दा बढी स्पेसल लाग्छ यो ठाउँको।
ओके, स्मारिकालाई के मनपर्छ मनोरञ्जन क्षेत्रको इन्टरटेनमेन्ट चाहिँ मेन?
कमेडी।
कमेडी मनपर्छ तपाईँलाई? ओके, तपाईँलाई?
मलाई चाहिँ डान्स मनपर्छ, मान्छे डान्स हेर्दाखेरि या।
ओके, गरि पनि राख्नु भएको छ। कवितालाई चाहिँ
Obviously dance.
आफूलाई नै मन नपर्ने आफ्नो बानी के छ ल कविता?
आफूलाई नै मन नपर्ने आफ्नो बानी, म आफूले आफूलाई धेरै टर्चर दिन्छु, त्यो चाहिँ लाइक मन पनि पर्दैन तर गर्नु पनि पर्छ। सो या
राजको के छ त्यस्तो?
अब केही कुरामा अब इन्ट्रेस्ट या फोकसमा लाग्यो भने म लाइक आफूलाई एकदमै प्रेसरमा राख्छु, त्यसले गर्दा अब रिजल्टमा अलिकति एफेक्ट पनि हुन्छ कहिलेकाहीँ।
ओके
त्यो बढी प्रेसरमा हुनु नै मेरो नराम्रो बानी।
ओके, स्मारिकाको के छ त्यस्तो बानी, मनै नपर्ने बानी आफ्नो?
म धेरै अत्तालिन्छु कि भनेको, धेरै अत्तालिन्छु क्या म। अब सानो कुरा छ भने नि अब खोइ धेरै अत्तालिने बानी छ मेरो, एकदमै अत्तालिन्छु।
है, त्यो चाहिँ अलिक इम्प्रुभ गर्नु पऱ्यो।
त्यो बानी चाहिँ नराम्रो लाग्छ।
तपाईँको चाहिँ के छ त्यस्तो नराम्रो बानी, आफूलाई मन नपर्ने टाइपको?
अब आफैलाई मन नपर्ने भन्दा नि अब आफूलाई लाग्ने नराम्रो बानी चाहिँ त्यही हो, एकदम प्रेसराइज गर्छु। कुनै कुरा चाहियो भनेपछि मैले त्यसलाई एकदम फोकस गरेर लिन्छु अनि अब त्यसले गर्दा अब कहिलेकाहीँ अब राम्रो रिजल्ट आउँदाखेरि त it would be best, तर कहिले नराम्रो आउँदाखेरि त्यो जुन रिजल्ट पछिको रियाक्सन चाहिँ त्यो चाहिँ अलि नराम्रो लाग्छ।
कस्तो कुराले तपाईँलाई बढी खुसी बनाउँछ स्मारिका?
खुसी अब आफूले सोचेको कुरा, आफूले केही चाहेको कुरा भयो भने खुसी लाग्छ।
अहिलेसम्म त्यो प्राप्त गर्नु भएको छ कि छैन तपाईँहरूले?
अब भइहाल्छ नि।
जे होस् चाहेको कुरा पुरा भइरहेछ। तपाईँको के छ?
त्यही हो, अब आफूलाई मनपर्ने, आफूलाई जुन आफ्नो एम, आफ्नो गोलहरू प्राप्त भयो भने खुसी लाग्छ।
ओके, अब चाहिँ तपाईँहरू चारैजनाले एक अर्कालाई दुई दुईवटा फन्नी क्वेसन सोध्नुपर्ने हुन्छ। फन्नी राउन्ड हो, सोचेर राख्नु होला। कविताबाट स्टार्ट गर्छु म होइन।
कविताजी
दुईवटा एकदम रमाइलो टाइपको क्वेसन। कविता, तिनजना मात्रै जसलाई सोधे पनि हुन्छ, तिनजनालाई एन्सर दिए पनि हुन्छ।
कसलाई सोध्नु? ओ नो, त्यस्तो हजुरलाई सोधौँ?
मलाई त नै।
मलाई भनिदिइहाल्नुहुन्छ फेरि।
क्यामेराम्यान दाइलाई के सोध्ने हो त्यस्तो कमेडी क्वेसन हो?
ओके, तिनजनालाई। कमेडी क्वेसन।
फाट गरेर अरूलाई पोइन्ट आउट गरेछ किन आफूले गर्ने अनि अरूलाई तिमीले गर्यो भनेर ब्लेम गरेछ कि नै?
डेलविस।
यो बच्चा बेलामा त गरिन्थ्यो।
स्मारिका?
अँ, बच्चा बेलामा त्यही त सबै।
गरेको छ
सबैजना बदमास हुनुहुँदो रहेछ है बच्चा बेला।
मैले गर्दिनँ भन्न मिल्दैन होइन।
अभियसली
ओके, नेक्स्ट सवाल।
नेक्स्ट अब त्यस्तो कमेडी त के हुनसक्छ र? मम्मी बाबालाई प्यारेन्ट्सलाई ढाँटेर कुनै ठाउँ गएर मजाले इन्जोय गरेको छ कि नै?
राज।
एकदमै गरेको छ, के गर्नु,
ओ नो,
ए भनेपछि एकदम मम्मीलाई डाँट्नु हुँदो रहेछ है।
होइन होइन त्यस्तो होइन, गर्नु चाहिँ गरेको छ भन्नु खोजेको, गरेको छ।
के गर्नुभएको छ अलिकति के भन्नु मिल्ने भयो?
होइन त्यही अब कहीँ अर्कै ठाउँ गएको बेला अर्कै ठाउँमा छु भनेर आइ छैन छैन त्यस्तो केही छैन।
रोमान्स त गर्नु भएन नि? स्मारिकाको चाहिँ
अँ,
के गर्नुभएको छ जस्तो भन्नुहोस् त।
मम्मीहरूलाई ढाँटेर अब सानोमा नि एउटा साथीकोमा भनेर अर्को साथीकोमा गयो।
ल
रोमान्सको कुरा त होइन नि।
छ्या, होइन,
या त्यही अब घुम्न जाने कन्टेक्समा अब एउटा ठाउँ जाने भन्ने र अब साथीहरूसँग अर्कै ठाउँमा जाने, किनभने
डेलुस ठिकै छ। अनि पक्रिनु भएको छ कि छैन अब मम ड्याडीले त्यसो गरिराख्दा चाहिँ?
अब पक्रिनु त अब चाहिँ पक्रिन्छ मलाई।
के कुरामा चाहिँ पक्रिनु भएको थियो भन्नुहोस् त?
होइन त्यही अब कहिलेकाहीँ अब ढाँटेर घुम्न जाँदाखेरि कहिले अब जामहरू पर्ने वा ढिलो हुने भएपछि अब नजिकै गएको भनेर चाहिँ गएको हुन्छौँ र ढिलो भएपछि त किन ढिलो भन्ने क्वेसन आउँदाखेरि त अब एन्सर हुँदैन आफूसँग, अनि त्यो बेलामा चाहिँ परेको।
ओके ओके ओके, तपाईँको टर्न अब राज, दुईवटा फनी क्वेसन।
अब क्वेसन सोच्दैछु अझै म, पर्खिनु है।
प्लिज सोधाउ न मलाई, ढिलो भइसक्यो, मेरो सुटमा जानुपर्छ।
कविताले ढिलो आउनु लागिसकेको छ, फास्ट फास्ट सोध्नु पऱ्यो।
अब त्यही कुनै सुट भएको बेला अब कुनै अर्को कामले गर्दाखेरि त्यो त नभन्नु, त्यो त भइहाल्छ।
फन्नी।
फन्नी त्यही सोच्दैछु अब।
फन्नी
यो अर्को टाइपको क्वेसन भए पनि हुन्छ, चुट्किला टाइपको त्यो।
हुन्छ जस्तो भए पनि। अँ हुन्छ।
ल एउटा गाडी बिग्रेको थियो अरे होइन, त्यसपछि गाडीभित्र चाहिँ चारजना मान्छे थियो अरे, चारजनाले ढोकाल्दा नि गाडी अलिकति पनि हिँडेन अरे, किन?
भित्र भएपछि कसरी भित्र जति
होइन बाहिर निस्केर ढोकाल्यो चारजनाले, होइन
बिग्रेको थियो नि त गाडी।
क्लच थिएन होला नि त, क्लच नचल्दा के हो?
त्यस्तो के होइन, सबै न्युट्रलमै छ अरे गाडी,
पास।
अनि बिग्रेपछि कसरी जानु?
चक्का पनि चल्छ, चक्का पनि चल्छ अरे।
अनि गाडी नि ढकालेन होला चारजनाले, होइन?
होइन चारजनाले ढोकाल्यो, ढोकाल्यो,
गाडी नि ढकाल्यो।
अनि कि त्यो टायरमा चाहिँ टायर चाहिँ पङ्चर थियो अरे।
चल्दै चलेन अलिकति पनि, होइन टायर पनि एभ्रिथिङ वेल।
ल भनिदिनु पऱ्यो एन्सर, अब लङ हुने भयो एपिसोड।
पास छ सबजना,
पास।
पास।
अगाडिबाट दुईजना पछाडिबाट दुईजनाले ढोकाल्यो।
ओके डेलिस, अब तपाईँले सोध्नु पऱ्यो दुईवटा।
ओके, अब एउटा चाहिँ स्पाइसी खाएर, धेरै स्पाइसी खाएर एकदम रोको त्यस्तो खाएर।
डाइरिया भएको
Yes,
या
भन्नु
so many times, so many times,
yeah या एकदमै
एकदम धेरै।
सेम
भनेपछि स्पाइसी खानाले त्यस्तो अफेक्ट गरेको छ।
गरेको छ।
स्मारिका कि होइन
अँ, म त जान्न।
है? ओके, हामी अन्त्यतिर पनि छौँ, निकै रमाइलो कन्भर्सेसन पनि भइराखेको छ, तर सबैजना व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीले टाइम लिएर यसरी कन्भर्सेसन गऱ्यौँ। अन्त्यमा के भन्न चाहन्छु दर्शकलाई, कविताबाट जाउँ।
फर्स्ट अफ अल त मजाको टिभीलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, हजुरलाई एकदमै धेरै thank you भन्न चाहन्छु। अनि त्यसपछि हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई नै एकदमै धेरै धन्यवाद छ। हजुरले जसरी माया दिइरहनु भएको छ, हजुरहरूको मायाले नै हामी यहाँसम्म छौँ। सो अझ नै माया देखाइदिनु होला। ट्री इन्टरटेनमेन्टमा हाम्रो दायाँ मफुत गीत आइसकेको छ, चाँडै हजुरहरूले बुझ्नु भएन भने नेपाली भर्जनमा पनि आउँदैछ। सो प्लिज गएर आफ्नो प्रतिक्रिया छोडिदिनु होला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।